हेलो नमस्ते। आज चाहिँ हामी माइक्रोफाइनान्स र रुरल ब्याङ्किङको इम्पोर्टेन्ट क्वेसन्सहरू के के हुन् र कस्ता कस्ता क्वेसन्सहरू पढ्दाखेरि तपाईँले इक्जाममा राम्रो नम्बर ल्याउन सक्नुहुन्छ, साथसाथै पास्ट क्वेसन्सहरूको बारेमा नि छलफल गर्नेछौँ। यो भिडियो लामो भए पनि तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला। अब हामी भिडियोको सुरुवात गरौँ। सुरुमा चाहिँ तपाईँले माइक्रोफाइनान्सको कन्सेप्ट मिनिङ मजाले बुझ्नु पर्दछ। तपाईँले माइक्रोफाइनान्सको कन्सेप्ट आफ्नो दिमागमा सेट गर्नुभएको छ भने तपाईँले माइक्रोफाइनान्सको इम्पोर्टेन्स, अब्जेक्टिभ्सहरू मजाले लेख्न सक्नुहुन्छ। Explain the historical evolution of microfinance institutions in the world as well as in Nepal. माइक्रोफाइनान्सको कसरी स्थापना भएको थियो विश्वभरि र नेपालमा, त्यो बारेमा तपाईँले मजाले पढ्नुपर्छ। यो एउटा एक्जाममा आउने इम्पोर्टेन्ट क्वेसन हो। How microfinance helps to eradicate poverty. पोभर्टीलाई कसरी माइक्रोफाइनान्सले इराडिकेट या रिड्युस गर्न मद्दत गर्छ भन्ने क्वेसन तपाईँले माइक्रोफाइनान्सको कन्सेप्ट मजाले बुझ्नु भएको छ भने एन्सर पनि तपाईँले मजाले लेख्न सक्नुहुन्छ। अर्को क्वेसन रहेको छ, how microfinance is linked with mainstream financial institutions or how may it differ with mainstream financial institution. यो दुईटा क्वेसन मध्ये एउटा क्वेसन एक्जाममा 100% आउँछ र तपाईँले पढ्नुपर्छ। What are the approaches and models of microfinance institutions? Difference between financial assets and financial inclusion, social and commercial banking. यो सबै हेडिङको तपाईँले मजाले कन्सेप्ट बुझ्नुभएको छ भने पाँच छवटा पोइन्ट मजाले लेख्न सक्नुहुन्छ। ग्रामीण ब्याङ्क मोडल भनेको के हो, ग्रामीण ब्याङ्क मोडलको एडभान्टेज डिसएडभान्टेज पनि तपाईँले पढ्नुपर्छ। What are the legal forms of microfinance institutions as well as ownership structure of microfinance institutions. Microfinance इन्स्टिट्युसन्सका टाइपहरू के के हुन् र types on the basis of regulation पनि भनेर क्वेसन सोध्न सक्छ। सेभिङ भनेको के हो र सेभिङ किन इम्पोर्टेन्ट छ माइक्रोफाइनान्स इन्स्टिट्युसन्सको लागि या इन्डिभिजुअलको लागि, तपाईँले यो पनि पढ्नुपर्छ। Types of saving products for micro एन्टरप्रेनर्सहरू के के हुन् यो पनि पढ्नुपर्छ। Mention saving and credit products offered by microfinance institutions, compulsory saving, voluntary saving, character and cash flow based lending. यसको तपाईँले कन्सेप्ट बुझ्नुभएको छ भने मजाले पाँच छवटा डिफरेन्स लेख्न सक्नुहुन्छ। ग्रुप लेन्डिङ भनेको के हो, ग्रुप लेन्डिङ चाहिँ किन माइक्रो फाइनेन्स इन्स्टिट्युसनसँग लिङ्क छ र ग्रुप लेन्डिङको फाइदाहरू के हुन्, यो किन इम्पोर्टेन्ट छ, तपाईँले पढ्नुपर्छ। यो एक्जाममा आउने क्वेसन हो। अनि अर्को क्वेसन रहेको छ, what are the factors that affect effective interest rate. Effective interest रेटलाई चाहिँ के के फ्याक्टर्सहरूले इफेक्ट गर्छ त्यो पनि तपाईँले पढ्नुपर्छ। यो 3 मार्क्समा आउने इम्पोर्टेन्ट क्वेसन हो। नन फाइनेन्सियल सर्भिसेसहरू के के अफोर्ड गर्छ माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सले, डिप्राइड सेक्टर लेन्डिङ भनेको के हो, प्रायोरिटी सेक्टर लेन्डिङ भनेको के हो र यो दुइटैको एडभान्टेज डिसएडभान्टेज तपाईँले पढ्नुपर्छ। डाइरेक्ट र इन्डाइरेक्ट लेन्डिङको डिफरेन्स तपाईँले कन्सेप्ट बुझ्नुभएको छ भने मजाले लेख्न सक्नुहुन्छ। त्यसको लागि सुरुमा तपाईँले कन्सेप्ट बुझ्नुपर्छ। कन्सेप्ट क्लियर भयो भने मजाले एन्सर लेख्न सक्नुहुन्छ। एन्सर लेख्दा चाहिँ अलिक फ्याक्चुअल पनि आफ्नो क्रिएटिभिटी पनि सबै थोकको मिश्रण गर्नुभयो भने राम्रो एन्सर लेख्न सक्नुहुन्छ। Explain the feature of NRB policies for deprived sector lending. Role of deprived sector lending in microfinance institutions. Viability, efficiency, sustainability and self-reliance. यो सबै हेडिङको तपाईँले कन्सेप्ट मजाले बुझ्नुपर्छ, किनकि यो 1 मार्क्समा पनि आउन सक्छ, 3 मार्क्समा पनि आउन सक्छ। What are the key role of coordination and co-financing with various donor agencies. Explain the role of government in microfinance. Mention the feature of microfinance policy 2065. नेपालमा माइक्रो फाइनेन्स पोलिसी चाहिँ 2065 सालकै अहिलेसम्म चलिरहेको छ। सबै इन्स्टिट्युसनहरूले त्यही फलो गर्छ। त्यसको फिचर्सहरू चाहिँ तपाईँले पढ्नु पर्यो। Describe the role of subsidies and donors in supporting operations of microfinance institutions. Socially responsible investor भनेको को हो, कमर्सियल इन्भेस्टर भनेको को हो, तपाईँले मजाले मिनिङ पढ्नुपर्छ। माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट फन्ड्स भनेको के हो र यसको टाइप्सहरू के के छन् पढ्नुपर्छ। यो 6 मार्क्समा या 3 मार्क्समा चाहिँ 95% एक्जाममा आउँछ। अनि role of culture of labour division in microfinance institutions. सुरुमा तपाईँले कल्चर अफ लेबर डिभिजन भनेको के हो र यो माइक्रो फाइनेन्ससँग कसरी लिङ्क छ त्यो बुझ्नुपर्छ। त्यो बुझ्नुभयो भने तपाईँलाई क्लियर हुन्छ। क्लियर भएपछि तपाईँले मजाले रोल्सहरू लेख्न सक्नुहुन्छ। अपर्च्युनिटिज र च्यालेन्जेसहरू के के छन् माइक्रो फाइनेन्स सेक्टरमा, त्यो तपाईँले पढ्नुपर्छ। 6 मार्क्समा आउने क्वेसन हो। Indicators of performance measurement in microfinance institutions, factors affecting efficiency in microfinance institutions. What are the factors of, यहाँ क्वेसनमा चाहिँ what are the factors of efficiency in microfinance institutions लेखेको रहेछ। यो क्वेसन चाहिँ यहाँ थोरै मिस्टेक छ। What are the factors affecting efficiency in microfinance institutions हो, तपाईँले बुझ्नुहोला। What is microfinance investment vehicles र माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट भेहिकल्सको सोर्स अफ फन्ड कहाँबाट आउँछ, फन्डिङ कहाँबाट गर्छ, त्यो तपाईँले बुझ्नुपर्छ। र माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट भेहिकलको इम्पोर्टेन्सहरू के के हुन् ती पनि पढ्नुपर्छ। कन्भेन्सनल र कमर्सियल ब्याङ्किङको डिफ्रेन्स बिट्विन तपाईँले पढ्नुपर्छ। साथसाथै अब्जेक्टिभ अफ माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सहरू के के हुन्, साथसाथै हाम्रो माइक्रो फाइनेन्स इन्स्टिट्युसन्सको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो हुन्छ त्यो पनि तपाईँले पढ्नुपर्छ। कहिलेकाहीँ एक्जाममा अर्गनाइजेसनल स्ट्रक्चर भनेर सोधिन सक्छ, त्यही कारणले गर्दा तपाईँले पढ्नुभएको छ भने तपाईँलाई सजिलो हुन्छ। यी रहे मैले बनाएको आफ्नो क्वेसन्सहरू। अब म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु पहिलाका एक्जाममा के कस्ता पास्ट क्वेसन्सहरू आएका थिए त। ती पास्ट क्वेसन्सको बारेमा अब हामी छलफल गरौँ है त। सुरुमा 2017 सालको पास्ट क्वेसन रहेको छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। सुरुमा के सोधेको रहेछ भने माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट भेहिकल्स भनेको के हो, सोसियली रेस्पोन्सिबल इन्भेस्टर भनेको के हो, यी सबै 6वटा क्वेसन्स एक मार्क्समा सोधेको रहेछ। यो क्वेसन्सहरू मैले सबै मेरो इम्पोर्टेन्ट क्वेसन्सहरूमा इन्क्लुड गरिसकेको थिएँ। म इन्क्लुड नगरेको नगरेको क्वेसन्सहरू चाहिँ भन्छु है तपाईँहरूलाई, तपाईँहरू हेर्नु होला। मैले यो के इन्क्लुड गरेको थिइनँ भने मेरो पास्ट क्वेसनमा what are the major principle of microfinance अनि क्यापिटल एडुकेसी रेसियो भनेको के हो, how does it measure, अनि explain the term outreach and efficiency in microfinance context and how they contradict. अनि यो 6 मार्क्सको क्वेसनमा चाहिँ मैले what are the options for growth and transformation include गरेको थिइनँ। साथसाथै मैले अघि तपाईँलाई भने कहिलेकाहीँ एक्जाममा organisational structure of microfinance institution भनेर सोधिन सक्छ, तपाईँले त मजाले पढेर जानुपर्छ। अब केस स्टडी भनेको त तपाईँले आफ्नो पर्सेप्सन राख्ने, तपाईँको आफ्नो नलेज राख्ने ठाउँ हो। तपाईँले यहाँ जस्तो एन्सर लेखे पनि तपाईँले राम्रै मार्क्स पाउनुहुन्छ, तर according to the question तपाईँको एन्सर हुनु पऱ्यो। मात्र तपाईँको नलेज कस्तो छ, तपाईँले कतिको बुझ्नुभएको छ पार्टिकुलर टपिकलाई भनेर चाहिँ केस स्टडी दिइएको हो। तपाईँको बुझाइ, तपाईँको पर्सेप्सन, तपाईँको नलेज सबै तपाईँले जति इनपुट गर्नुभएको छ सबै त्यहाँ चाहिँ आउटपुट गर्नु पऱ्यो। अनि यो 2018को क्वेसन रहेछ, micro finance and rural banking भनेर आएको रहेछ। 6 मार्क्समा देख्न सक्नुहुन्छ, मैले भनेकै क्वेसन्सहरू छन् यहाँ प्रायः जसो।
अनि तपाईँले यहाँ 3 मार्क्समा चाहिँ अलिक क्वेसन्सहरू ब्लरी रहेछ, तर यहाँ एउटा क्वेसन के छ भने describe the historical ground of micro finance in Nepal, history of micro finance in Nepal। मैले मेरो क्वेसनमा पनि यो इन्क्लुड गरेको थिएँ र यहाँ पनि छ, तपाईँले पढ्नुपर्छ। अरू यो सबै चारवटा क्वेसन 3 मार्क्सको त्यो मैले बनाएको क्वेसनमै छ। अनि यहाँ 6 मार्क्सको क्वेसन्सहरूमा पनि मैले बनाएको क्वेसन्समै छ, तर यो एउटा क्वेसन चाहिँ यहाँ छैन रहेछ। अहिले हामी त्यो तल डिस्कस पनि गर्नेछौँ, किनकि तल्लो सालमा यहाँ तल आउने सालहरूमा पनि त्यो क्वेसन इन्क्लुड गरिएको छ। यहाँ क्वेसन्स चाहिँ अलि रिपिटेड क्वेसन्सहरू पनि रहेछन् 6 मार्क्समा, 3 मार्क्समा। अनि which micro finance models mostly practicing in Nepal भनेर आएको रहेछ 2019 सालमा 1 मार्क्समा क्वेसन। अनि state globally recognized performance standards of micro finance भनेर सोधेको रहेछ। यो मेरो क्वेसनमा चाहिँ इन्क्लुड थिएन। पास्ट क्वेसन्सहरू हेर्दाखेरि चाहिँ क्वेसन्सहरू चाहिँ सजिलै छ। अब तपाईँले कस्तो तरिकाले तपाईँ एन्सर लेख्नुहुन्छ त्योमा डिटरमाइन हुन्छ। अनि यहाँ हेर्नुहोस् त, क्वेसन्सहरू चाहिँ सजिलै छन्। मैले उता उल्लेख नगरेको क्वेसन्सहरू यहाँ दुईवटा रहेछ 3 मार्क्समा। Do the micro finance program equally popular in developed and developing country? State the causes of differences if not equally popular भनेको रहेछ। अनि पिएआरएल सिस्टम भनेको के हो र यो किन युज हुन्छ भनेर पनि यहाँ क्वेसन सोधेको रहेछ। सो बेसिकल्ली पिएआरएल चाहिँ डब्लुओसिसियु मा इन्क्लुड छ। तपाईँले डब्लुओसिसियु पढ्नु पर्छ च्याप्टर 6मा। त्यो पढ्नुभयो भने तपाईँले पिइएआरएल सिस्टम भनेको के हो त्यो पनि मजाले बुझ्नुहुन्छ। अनि explain the different models of micro finance practicing in Nepal भनेर सोधेको रहेछ 6 मार्क्समा। 6 मार्क्समा केही डिफरेन्स छैन, सबै मैले भनेको क्वेसन्सहरू यहाँ हाइलाइट गरिएको छ। केस स्टडी त तपाईँले आफ्नो पर्सेप्सन, तपाईँको आफ्नो नलेज, विस्डम सबै राख्ने ठाउँ हो। तपाईँको एन्सर लेख्ने तरिका, तपाईँको एबिलिटी, क्यापेसिटी सबै चेक गरिन्छ है। केस स्टडीमा चाहिँ मजाले लेख्नुपर्छ है साथीहरू। केस स्टडी चाहिँ तपाईँले प्रायः जसो सुरुमा क्वेसन पाउने बित्तिकै केस स्टडी चाहिँ गर्नुहोला। ल, जनवरी 2023 क्वेसन हेरौँ त। बाफिया भनेको के हो, बाफियाको पर्पोज सोधिएको रहेछ यहाँ साथीहरू। अनि अर्को चाहिँ हाम्रो होलसेल र रिटेल माइक्रो फाइनेन्सको डिफ्रेन्स बिट्विन पनि सोधिएको रहेछ। अनि यहाँ चाहिँ introduce and replicate the Grameen Village Bank model from Bangladesh. Is this model effective in the context of Nepal भनेर सोधिएको रहेछ है। यो चाहिँ फरक क्वेसन भयो। यहाँ अर्को पनि फरक क्वेसन रहेछ, explain the basis for pricing in saving products। यो दुईटा चाहिँ फरक क्वेसन भयो। अनि यहाँ मैले इफिसियन्सीहरू पढ्नुपर्छ भनेको थिएँ तपाईँलाई, तर यहाँ discuss the methods of efficiency and productivity measurement in micro finance with a suitable example भनेर सोधिएको रहेछ है। अनि अर्को पनि छुट्टै क्वेसन छ, what are the main indicators for evaluating performance of micro finance भनेको छ है। अनि यहाँ मैले अघि तपाईँलाई माथि भनेको थिएँ, त्यो ब्लर थियो नि क्वेसन, त्यहाँनिर यो explain the social performance measurement of micro finance institutions, also discuss their performance evaluation in the framework of WOCCU model भनेर सोधेको छ। यो क्वेसन चाहिँ रिपिटेड क्वेसन रहेछ, सोसल पर्फर्मेन्स मेजरमेन्ट। तपाईँले मजाले ध्यान दिनुपर्छ, 6 मार्क्समा 3 मार्क्समा आइरहेको रहेछ है साथीहरू। अब चाहिँ हामी 2017 क्वेसनमा लागौँ। यहाँ चाहिँ सेल्फ हेल्प ग्रुप भनेको के हो भनेर सोधेको रहेछ छुट्टै। अनि give a snapshot of bank and financial institutions in Nepal। Snapshot भनेको हाम्रो स्न्यापसट एप होइन है फेरि, ए सरी, त्यसलाई स्न्यापच्याट पो भन्छ त, स्न्यापसट होइन है। तपाईँले फेरि म जस्तै बुझ्नु होला नि स्न्यापच्याटलाई स्न्यापसट भनेर। अनि डिफाइन the term सिजिपिए भनेर सोधेको रहेछ। सिजिपिए भनेको Consultative Group to Assist the Poor हो। यसको मिनिङ चाहिँ भनिदिएको साथीहरू। स्ट्रेन्थ र weakness of Grameen banking model of lending भनेर सोधेको रहेछ 2017मा। यहाँ मैले भने अघि तपाईँलाई सोसियली रेस्पोन्सिबल इन्भेस्टर्स भनेको हो भनेर माथि मैले मेरो क्वेसन्समा तपाईँलाई मैले भनेकै थिएँ र यहाँ पनि तपाईँलाई त्यही क्वेसन सोधेको छ। यहाँ हेर्नुहोस्, तपाईँलाई 16 नम्बरमा हेर्नु। Is it necessary to evaluate the performance of microfinance institutions? What are the models available to measure the performance of microfinance institutions? Which model do you suggest to use? भनेको पर्फर्मेन्स इभ्यालुएसन चाहिँ कसरी गरिन्छ माइक्रो फाइनेन्समा भनेर चाहिँ बारम्बार क्वेसन सोधिरहेको छ साथीहरू, पढ्नुपर्छ है यो क्वेसन चाहिँ। अब लागौँ अर्को सालतर्फ। अर्को साल चाहिँ हाम्रो रहेको छ 2019 है। 2019मा चाहिँ तपाईँलाई फिङ्गोले के काम गर्छ भन्छ। फिङ्गो भनेको चाहिँ financial intermediary non governmental organization हो है साथीहरू। अनि यहाँ what is एसियन्स भनेर सोधेको रहेछ। यो एसियन्स पढ्नको लागि चाहिँ माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट भेहिकल्स या माइक्रो फाइनेन्स इन्भेस्टमेन्ट फन्ड्स, यो दुईवटा जुन टपिक छ त्यहाँभित्र पर्छ है साथीहरू, यो तपाईँले त्यहीँ पढ्नु होला। अनि what is portfolio at risk par ratio भनेर पनि सोधेको रहेछ। अर्को तपाईँलाई यहाँ युनिक क्वेसन भनेको चाहिँ describe the rating measures used by Credit Analysis and Research Limited for microfinance institutions भनेर सोधेको रहेछ। अरू सबै क्वेसन्सहरू सिमिलरै छ साथीहरू। अब हामी अर्को सालतर्फ लागौँ। क्वेसन्सहरू टन्नै भएकाले टाइम पनि कन्ज्युम भइरहेछ राम्रोसँगले। यहाँ पनि क्वेसन त सिमिलरै छ। सेल्फ हेल्प ग्रुप भनेको के हो, सिजिपिए सोधेको रहेछ। अरू क्वेसन्सहरू त सबै मैले पहिला अगाडि नै तपाईँलाई भनिसकेँ। मैले बनाएको इम्पोर्टेन्ट क्वेसन्सहरूमै यहाँ म्याच खाइरहेको हुन्छ, धेरै क्वेसन्सहरू चाहिँ म्याच खाएको छ क्या साथीहरू। त्यसो भए हामी लागौँ है त अर्को क्वेसनतिर, अर्को सालको क्वेसनतिर। कुन साल रहेछ यो त, कन्फ्युज नभए हामी फेरि 2019 सालमा चाहिँ धेरैचोटि एक्जाम भएको रहेछ माइक्रो फाइनेन्स एन्ड रुरल ब्याङ्किङको। पहिला अब तल माथि सेमेस्टरमा कुनै सिक्स सेमेस्टरमा कुनै सेभेन्थ एट त्यसरी नै थियो। हामीले चाहिँ एट सेममा पढिरहेका छौँ साथीहरू। सिप मोडल भनेको के हो भनेर यहाँ क्वेसन सोधेको रहेछ, यो चाहिँ अलिक युनिक भयो। अर्को युनिक क्वेसन भनेको चाहिँ यहाँ चाहिँ खासै त्यस्तो छैन हौ। What is governance of microfinance? Explain the various responsibilities of board of director and board of microfinance institution. यो चाहिँ नौलो क्वेसन भयो, पढ्नुपर्छ है साथीहरू मजाले। Why microfinance is gaining popularity for socio-economic development of developing nation. यो क्रिएटिभ एन्सर लेख्नुपर्छ तपाईँले, तपाईँको नलेज इनपुट गर्ने ठाउँ है यो चाहिँ साथीहरू। अब हामी लागौँ अर्को सालतिर, लास्ट क्वेसन होला यो चाहिँ 2023मै आएको रहेछ क्वेसन पनि। सोसल ब्याङ्किङ भनेको के हो, रुरल ब्याङ्किङ भनेको के हो। क्वेसन चाहिँ सजिलै छ, त्यस्तो घुमाइ फिराइ क्वेसन गरेको छैन यसले। माइक्रो फाइनेन्स एन्ड रुरल ब्याङ्किङले तपाईँले मेजर केमा फोकस गर्ने हो भने कन्सेप्ट बुझ्नु पऱ्यो। कन्सेप्ट बुझिसकेपछि तपाईँले त्यसको रोल होस् कि त्यसको इम्पोर्टेन्स हो कि अब्जेक्टिभ्स हो कि तपाईँले आफै क्रिएट गर्न सक्नुहुन्छ क्या। त्यो क्रिएट गरिसकेपछि तपाईँले मजाले एन्सर लेख्न सक्नुहुन्छ। अर्को यहाँ 3 मार्क्समा चाहिँ मैले अलिक युनिक क्वेसन भेटेँ। Write the objective of capital structure management in micro finance भनेर लेखेको रहेछ है साथीहरू। अनि अर्को यहाँ युनिक क्वेसन भनेको 16 नम्बरमा रहेछ, माइक्रो फाइनेन्स एन्ड फाइनेन्सियल इन्क्लुजनको की प्रोभिजन्सहरू के के हुन् according to the monetary policy of Nepal. Latest monetary पोलिसीमा के के इन्क्लुड छन् त्यो लेख्नु पर्यो। अनि अर्को क्वेसन भनेको चाहिँ यहाँ युनिक त भन्नु मिल्दैन, तपाईँले आफ्नो क्रिएटिभिटी झल्काउने ठाउँ हो यो। 6 मार्क्समा फेरि microfinance is a tool of financial inclusion and poverty reduction, justify it with the help of suitable example. अब हाम्रो यही अन्तिम क्वेसन रहेको छ। आजको भिडियोमा तपाईँहरूले मेजर फोकस चाहिँ हामीले केमा राख्यौँ भने मैले बनाएको इम्पोर्टेन्ट क्वेसन्सहरू के के हुन् र पास्ट क्वेसन्सहरू के के आएका थिए। तपाईँले यदि यो दुईटा क्वेसन्सहरूको पढ्नुभयो भने तपाईँले राम्रै नम्बर ल्याउनुहुन्छ हुन्छ भन्ने मलाई विश्वास छ। र मजाले पढ्नुहोला, पढेर राम्रो नम्बर ल्याउनु होला। र आजको भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्त नमस्ते। भिडियो ननस्टप बनाएको हो, केही गल्तीहरू भए क्षमा पाऊँ, हैन। अरू तपाईँहरू कमेन्ट बक्समा लेखिदिनुहोस्। तपाईँलाई नोट चाहिन्छ भने हामी नोट प्रोभाइड गर्छौँ, जे चाहिन्छ। तपाईँलाई ट्युसन पढ्न चाहनुहुन्छ भने कुनै सब्जेक्टको भन्नुहोस्, हामी तपाईँलाई त्यो पनि फेसिलिटी प्रोभाइड गरिदिन्छौँ। आजको लागि यति नै, फेरि हस्त नमस्ते।